मैले अर्कै बिहे गरेँ।
के रे? के भन्नुभयो यस्तो?
एउटा छोरो बिचरा सक्नुहोस्,
ठिक छ, म तँ जस्तो पापीबाट म आफ्नो छोरीलाई म आफै बचाउँछु, म आफै हुर्काउँछु।
हेलो मैया, कता थियो?
नछुला मलाई, नछोइ मलाई।
होइन, के भयो मैयालाई?
नजिक आइज भनेको सुनेन?
के भयो तँलाई? छोरी।
ठिक छ, यो कुरा हाम्रो बाहिर जाँदैन। बस्नुहोस्, भन्नुहोस्।
एकछिन जाऊ न, म आइहालेँ।
ए, भनेपछि तपाईँको छोरीको रेप भयो होइन त? तपाईँको छोरीलाई न्याय दिलाउने हो भने मसँग एक रात।
तँ जस्तो पापीहरूले गर्दा हो हाम्रा छोरीहरू दिनदिनै लुटिएका, र तै जस्तो पापीहरूले गर्दा हाम्रा लुटिएका छोरीहरू न्याय नपाएका। म ती पापीहरूलाई म सजाय दिलाएर छाड्छु।
हेर्छु म पनि के गर्छेस्।
हिँड छोरी।
ओए, याद राख, आमा छोरी दुइटालाई फेरि मैले जानेछु।
के गर्छस् के? राक्षसहरू, म तिमीहरूलाई सजाय दिलाएर छाड्छु। नमस्कार।
नमस्कार।
आउनुहोस्, भन्नुहोस्, हजुर कसरी सहयोग गर्न सकिन्छ?
अन्तिम सहारा।
हुन्छ, हामीले हजुरको कुरा बुझ्यौँ। उनी तपाईँको मात्र छोरी होइन, उनी हामी सबैको छोरी हुन्। उनी नेपाल आमाकी छोरी हुन्। त्यसैले ढुक्क हुनुहोस्। उनलाई न्याय दिलाउने जिम्मा हाम्रो भयो। बरु हामी अदालत जाउँ न।
जाउँ न त जाउँ, अदालत जाउँ।
हुन्छ, म आइहालेँ नि त।
आज यही एसिडले त्यसको मुख जलाउनु पर्छ केटा हो। समात केटा हो, समात, समात। मारेन छैन तैँले।
दिनदिनै नारीहरू लुटिन्छन्, कहिले नारीहरू लुटिन्छन् अनि कहिले एसिड छ्यापेर ती नारीहरूलाई आत्महत्या गर्न बाध्य गराइन्छ। आखिर यो अन्याय कहिलेसम्म?
समाजमा महिला र पुरुष एक हुन् भनेर चिनिन्छ, त्यही पनि महिलामाथि यस्तो हिंसा कहिलेसम्म?
हजुर,
लज्जित भएर बस्नुपर्ने यो कहाँको न्याय हो?
के हो त न्याय? के हो त कानुन? के कानुन महिलाको पक्षमा छैन र? के कानुन महिलाको लागि छैन र?
मैले हजुरहरूको समस्या बुझेँ। कानुन महिला पुरुष दुवैको लागि समान हुन्छ। भनिन्छ न्याय नपाए गोर्खा जानु भनेर, र त्यही न्याय खोज्दै हजुरहरू आज मेरो ढोकैसम्म आइपुगिसक्नु भएछ। हजुरहरूको न्याय म हजुरहरूलाई दिलाएर छाड्छु। हजुरहरू ढुक्क हुनुहोस्, हजुरहरू विश्वस्त हुनुहोस्। म हजुरहरूको न्याय हजुरहरूलाई दिलाएर छाड्छु।
त्यसै गरी सम्पूर्ण सबुत र प्रमाणहरूलाई मध्यनजर गर्दै प्रत्येक दोषीलाई फाँसीको सजाय र इन्सपेक्टर अधिकारीलाई आफ्नो पदबाट बर्खास्त गरिएको घोषणा गर्दछु।